ॐ सर्वोपनिषदो गावो दोक्ता दोग्धा गोपाल नन्दनः पार्थो वत्स सुधीर्भोक्ता दुग्धं गीतामृतं महत। आदरणीय दर्शक महानुभाव, अध्यात्म-सन्देश युट्युब च्यानल हेरिरहनुहुने सबै महानुभावलाई यो श्रीमद्भगवद्गीताको सत्सङ्गमा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सज्जन, श्रीमद्भगवद्गीताको विषयमा हामी चर्चा परिचर्चा गर्दै अघि बढिरहेका छौँ। हामीलाई श्रीमद्भगवद्गीता ग्रन्थ सानो भएर पनि हेर्दा सरल सानो देखिन्छ, सहज छ, गोजीमा बोकेर हिँड्न पनि सकिन्छ। तर यसमा पढ्दा बुझे जस्तो हुन्छ, तर बुझ्न खोज्यो भने जटिल जस्तो हुन्छ। यो श्रीमद्भगवद्गीताको विशेषता हो। र श्रीमद्भगवद्गीता हामीलाई जटिल जस्तो लाग्नुको कारण के हो? यसको कारण हो यो सरलताबाट जटिलतातिर गएको छ र यो दुईतिरै मुख छ यसको। जटिल भाषिक जटिल र दुरूहताबाट हुँदै हुँदै भावात्मक सरलतातिर गएको छ। दुईतिरै यसको गति छ। र यसको विशेष गरेर हामीले गीता गीता सबैले श्रीमद्भगवद्गीता भनेर नाम लिइरहन्छौँ। वैदिक सनातन धर्म हिन्दू धर्मको एउटा महत्त्वपूर्ण ग्रन्थ पनि हो। र विशेष गरेर गीतामा म गीताको सुरु हुँदैछ, यो सुरु सन्दर्भमा एउटा कुरा प्रश्न पारौँ। यसका दुईटा पाटाहरू छन्। हामीलाई सरल लाग्छ, भौतिक चिजको वर्णन सरल हुन्छ, अध्यात्मको वर्णन जटिल हुन्छ, स्वाभाविक हो। किन अध्यात्म देखिँदैन, उसकै प्रभावमा सबै चलेको हुन्छ। जसरी विद्युतको बल्बको वर्णन गर्न सजिलो हुन्छ, तर विद्युतको तारको वर्णन गर्न पनि सजिलो हुन्छ, तारभित्र आउने करेन्टको वर्णन गर्न कठिन हुन्छ। करेन्ट देखिँदैन, प्रभाव हुन्छ। अध्यात्म विद्या, अध्यात्म ज्ञान देखिँदैन, त्यसको भौतिक पदार्थलाई समेत चलाउन सक्ने क्षमता हुन्छ। र सज्जन, यहाँ दुईटा कुराहरूलाई भगवानले बताउनु भएको छ। पहिलो त अर्जुनलाई भन्नुहुन्छ, हेर अर्जुन, तिमी नसोच्ने कुरा सोचिरहेका छौ, नानो सोचन्ति पण्डिताः। त्यसपछि भन्नुहुन्छ, हेर, देहिनोस्मिन् यथा देहे कौमारं यौवनं जरा तथा देहान्तर प्राप्तिर धीरस्तत्र न मुह्यति। देहि अस्मिन् देहे, यो शरीरमा देहिनः देहीको स्थिति छ। देही र देह अलग अलग छ, देह र देही सँगै भएर पनि अलग अलग छ। जसरी देही भनेको आत्मा हो, देही भनेको ईश्वरीय सत्ताको अंश हो, देह भनेको यो शरीर हो। यो शरीर देह शब्द र को छेउमा के भन्नुहुन्छ, यसका तीनवटा स्थितिहरू देखाउनुहुन्छ। यो शरीरका तीनवटा स्थितिहरू छन्। कौमारम यौवनम जरा, यसको कुमार अवस्था, यौवन अवस्था र वृद्ध अवस्था छ। यो शरीरको अवस्था तीन प्रकारको छ। देहको अवस्था, देहीको अवस्था एक प्रकारको छ, ऊ अविचलित छ, अपरिवर्तित छ। यो शरीर अर्थात् देह र देही भने पनि, शरीर र शरीरी भने पनि एउटै हो। यो देह भनेको दह्यते इदम, यो अन्तिममा डढ्छ, डढेर जान्छ भन्दाखेरि यसको नाम देह भएको। शरीर शिरियते विशीर्यते विनश्यते एतत्, यो अन्तिममा विनाश हुन्छ, त्यसले गर्दा यसको नाम शरीर हो। यो शरीरको शरीरी भनेको आत्मा हो। आत्मा अविनाशी छ, शरीर विनाशी छ, शरीर नाश भएर जान्छ यानि कि विनाश हुन्छ। अब गीता जटिल हुनुको कारण हामी यो अविनाशी र विनाशीलाई एकै ठाउँ अध्ययन गर्न खोज्दा हामीलाई कठिन भएको। र यो शरीरको धर्म अलग अलग छ। शरीरको धर्म के के छ? अस्ति तत्त्वबोधमा भनिन्छ वेदान्त दर्शनको, अस्ति जायते वर्धते विपरिणमते अपक्षीयते विनश्यतीति षड्विकारवत स्थूल शरीरम। जुन थियो त्यो जन्मन्छ, प्रकृति जन्मियो यो शरीर प्राकृतिक पदार्थले युक्त भएको, किन थियो के पृथ्वी, जल, तेज, वायु, आकाश सधैँ थियो, त्यसबाट यो देह बन्यो, देह जन्मियो, त्यो जायते जन्मन्छ, वर्धते बिस्तारै कलकलाउँदो हुँदै बढ्छ, अनि विपरिणमते बढेर पुष्ट भइसकेपछि विपरीत हुन थाल्छ, केश दारी फुल्न थाल्छन्, शरीर अलिअलि अलिअलि चौरी पर्न थाल्छ, विपरीत हुन थाल्छ, हेर्दा हेर्दै हिजोको कलकलाउँदो विपरीत हुन थाल्छ, अनि अपक्षीयते क्षीण हुन थाल्छ, शक्ति क्षय हुन्छ, स्वरूप क्षय हुन्छ, क्षय हुँदै हुँदै अन्तिममा विनश्यति इति विनाश हुन्छ अन्तिममा। यी छवटा विकार यो शरीरका विकार हो। यसलाई वेदान्त दर्शनमा तत्त्वबोधमा यो मानिएको छ। र यो शरीर र शरीरीका वाला आवश्यकताहरू अलग अलग छन्। हेर्नुहोस्, बुझ्नुपर्ने कुरा, शरीरका आवश्यकताहरू भनेको हामी घाँस, बाँस, कपास भन्छौँ। खाना आवश्यकता हुन्छ, बास बस्न आवश्यकता हुन्छ, घरको आवश्यकता, खाना भोजन पानीको आवश्यकता, अनि शरीरमा लगाउने कपास भनेको लुगाको आवश्यकता। हिजोको समयमा घाँस बाँस कपास भन्ने गरिन्थ्यो, आज घाँस बाँस कपास नभनेर शब्दै फेरिएको छ। व्यक्तिलाई घाँसले मात्रै भएन, खाना चाहियो। खाँदा कति स्ट्यान्डर्ड तरिकाले खाने, तर खाँदा पहिले पहिले भोजनमा भोजन कति शैली राम्रोले खायो भन्ने भन्दा पनि भोजन कति स्वस्थ छ त्यो हेरिन्थ्यो। भोजन खाने पात्र कस्तो छ भन्दा पनि पात्र त टपरा भए पनि हुन्थ्यो, पत्तामा खान्थे हाम्रा ऋषि महर्षिहरू, तर बनेको भोजन कस्तो छ त्यो हेरिन्थ्यो। आज ठिक विपरीत त्यो भइरहेको छ। खाने पात्र भोजन कस्तो छ भन्दा पात्र कस्तो छ हेर्ने चलन आयो। यो अत्यन्तै मानव सभ्यताका लागि दुर्दान्त परिस्थिति हो। यो आधुनिकता र भौतिक पदार्थको अतिशय विश्वासको कारणले गर्दा भएको परिस्थिति र यो परिस्थितिजन्य पीडा कोरोना भाइरस जस्ता कैयौँ भाइरसहरू यहाँभन्दा अगाडि पनि आए र यस्ता अनेकन महामारीहरूले देखाइरहेको छ। त्यसले गर्दा पात्र शुद्ध अनि भोजन शुद्ध। खाना अहिले राम्रो खाना चाहिएको छ। पहिले शरीरलाई केले राम्रो गर्छ, त्यही भएर परालले छाउने, खरले छाउने चलन हाम्रा ऋषिहरूले त्यसै गर्नुभएको होइन। सिमेन्टको तापले शरीरको आयु घटाइदिन्छ। परालहरूमा परालको छाना, खरको छानाकोबाट ताप जुन ढुङ्गो माटो तातेर आउनेवाला जुन ताप हो त्यो ताप आउँदैन। ढुङ्गाले तातोलाई झन बढाउने काम गर्छ, माटोले तातोलाई समन गर्ने काम गर्छ। त्यही भएर हरेक कुराको धारण गर्ने क्षमता भएकाले गर्दा यो पृथ्वीको नाम धरा हो, धरती हो। चाहे दियोस् शरीरको धर्म, शरीरका विषयमा यो हामीले बुझ्ने शरीरका विषयमा, देहका विषयमा धेरै चर्चाहरू छन्। शरीरलाई त मनोविज्ञानले 9-10 अवस्थामा विभाजन गरेको छ। नवजात अवस्था, शिशु अवस्था, पूर्वबाल्य अवस्था, उत्तरबाल्य अवस्था, वयसन्धिको अवस्था, किशोर किशोरी अवस्था, अनि पूर्व वयस्क अवस्था, मध्यवयस्क अवस्था, त्यसपछि 60 वर्षदेखि उता वृद्ध अवस्था भनेर यी अवस्थाहरूमा चित्रण गरेको छ मनोविज्ञानले। हाम्रो शरीरको अवस्था अनुसारको इच्छा पैदा हुन्छ, किनकि मन शरीरसँग बुद्धिसँग लगाव गर्ने भएकाले गर्दा, आत्मासँग नजोडिने भएकाले गर्दा इच्छा मनको हुन्छ र यो इच्छाले आवश्यकता शरीरको हुन्छ। शरीरको आवश्यकता परिपूर्ति गर्दा गर्दै सानो 6 वर्षको बच्चा, 4 वर्षको बच्चालाई जे चिज चाहिएको छ त्यो 20 वर्षको एउटा पूर्व वयस्क अवस्थाको व्यक्तिलाई त्यो बच्चालाई चाहिएको चिजले हुँदैन, उसलाई अर्कै चिज चाहिएको हुन्छ। 10 वर्षकोलाई चाहिने र 20 वर्षलाई चाहिने पनि फरक पर्छ। 20 र 30 कालाई चाहिने संसारका हरेक चिजहरूमा फरक पर्छ। 30 र 40, 40 र 50, यी हरेक उमेर समूह अनुसार हरेक चिजहरू आफूलाई ग्राह्य अग्राह्य बन्दै जान्छन्। र सज्जन, भगवानले यही शरीरको अवस्थालाई यो देही आत्मा बस्ने शरीरको अवस्थालाई तीन भागमा विभाजन गर्नुभयो। वेदान्त दर्शनमा 6 भागमा, मनोविज्ञानमा 9 भागमा, त्यसका उपभेदहरू कैयौँ छन् मनोविज्ञानका। त्यसरी नै अन्य ग्रन्थहरूमा वर्णाश्रम धर्ममा 4वटा आश्रम भनेर ब्रह्मचर्य 25, 50 गृहस्थ, 75 वानप्रस्थ, 100 सन्यास, 4 अवस्थामा सामान्य वर्णाश्रम पद्धतिमा। तर भगवान श्रीकृष्णले शरीरको धर्म यति विभाजन गरिदिनु भयो। कौमारम यौवनम जरा, वास्तवमा व्यक्ति कुमार हुन्छ, त्यतिखेर ठाँटिलो रवाफिलो सुन्दर स्वरूप भएको हुन्छ, शक्ति पनि शरीरमा पर्याप्त हुन्छ, हरेक कुराको सञ्चय गर्न पनि सक्छ। कौमार अवस्था विकसनशील अवस्था हो कौमार, यानि कि कौमार अवस्था सञ्चय भन्दा पनि यौवन अवस्था, यौवन अवस्थामा शक्ति सञ्चय, शरीर उर्वर हुन्छ। कुमार अवस्था बाल्यकालको अवस्थालाई भगवानले चित्रण गर्नुभएको छ। अनि त्यसपछि वृद्धत्व आउँछ, जरा भनेको वृद्धत्व। त्यसपछि देहान्तर तथा प्राप्ति तथा देहान्तर प्राप्ति, त्यसपछि शरीर बुढो भएपछि शरीर नाश हुन्छ, तर शरीर नाश हुँदा शरीरी नाश हुँदैन। भगवानले शरीरका धर्मलाई यतिमै व्याख्या गरेर छोडिदिनु भयो। काहीँ काहीँ आए, तर विशेष गरेर शरीरभन्दा पनि यहाँनिर शरीरीको धेरै व्याख्या र देहीको व्याख्या हुनाले देहगत यानि भौतिक पदार्थभन्दा अध्यात्म चिजको आध्यात्मिक ज्ञानको धेरै व्याख्या हुनाले गर्दा हामीलाई श्रीमद्भगवद्गीता जटिल जस्तो लागेको। हामीले भाव र वस्तुको विषयमा जब छुट्याउन सक्ने क्षमता आफै लिन्छौँ, सुनेर, पढेर, बुझेर, अध्ययन गरेर, निधिध्यासन बार बार अभ्यास गरेर जब वस्तु र यो भाव र वस्तुलाई छुट्याउँछौँ। वस्तु भनेको यो दृश्यात्मक सम्पूर्ण संसार वस्तु हो। यो संसार वस्तु धर्मसँग सम्बन्धित छ, भौतिक छ, तर आत्मा अध्यात्मसँग सम्बन्धित छ र भाव आत्मासँग सम्बन्धित छ, जसको स्वरूप हुँदैन। तसजन हामीलाई त्यही भएर गीता जटिल जस्तो कहिलेकाहीँ महसुस हुन्छ। र यो शरीर नाश भए पनि शरीरी नाश हुँदैन, आत्मा नाश हुँदैन। हेर अर्जुन, धीरस्तत्र न मुह्यति। संसारको हरेक व्यक्ति यस कुरामा वस्तु विनाशशील छ, तर ईश्वर विनाशहीन छ। शरीर विनाश हुन्छ, आत्मा विनाश हुँदैन। र यहाँ के भन्नुहुन्छ, यो शरीर भनेको दृश्य हो, शरीरी भनेको द्रष्टा हो, द्रष्टा भनेको साक्षी हो। यो दृश्य परिवर्तन भइरहन्छ, हरेक दृश्यहरू परिवर्तन भइरहन्छन्। बिहानदेखि बेलुकासम्ममा प्रकृतिको दृश्य चलायमान हुन्छ। एक वर्षमा प्रकृतिको दृश्य परिवर्तन हुँदै हुँदै विचलित हुँदै हुँदै आउँछ। अब दृश्य परिवर्तन भए पनि द्रष्टा परिवर्तन हुँदैन। बिहानको व्यक्ति बेलुका परिवर्तन हुँदैन, उस्तै उस्तै हुन्छ। तर यो शरीर पनि सूक्ष्म रूपमा परिवर्तनशील भएकाले गर्दा परिवर्तन त भइराखेको हुन्छ, हामी देख्दैनौँ। यसरी क्रमिक रूपमा परिवर्तन हुँदै हुँदै जान्छ। तसजन अब यो शरीरको धर्म हो कौमारम यौवनम जरा, परिवर्तन हुनु शरीरको धर्म हो, अपरिवर्तित रहनु आत्माको धर्म हो। स्थूल, सूक्ष्म र कारण शरीर तीनटा स्वरूपहरूको व्याख्या भएको छ, शरीरको व्याख्या छ। मृत्यु हुँदा शरीर छुट्छ, तर स्थूल शरीर छुट्छ, तर सूक्ष्म र कारण शरीर छुटेको हुँदैन। अर्को शरीरमा जाँदा सूक्ष्म शरीर कारण शरीरका साथमा जान्छ। यहाँ अर्को पद्यमा अलिकति गहन कुराको विस्तार छ। हेर्नुहोस्, नासतो विद्यते भावो नाभावो विद्यते सतः उभयोरपि दृष्टोन्तस्त्वनयोस्तत्त्वदर्शिभिः। असतः भावो न विद्यते सतः अभावो न विद्यते। हेर्नुहोस्, असत पदार्थको भाव छैन। हेर्नुहोस्, यहाँ तीनटा कुरा, एउटा पद्यमा तीनटा कुराहरू आएका छन्। यो नासतो विद्यते भावो, तपाईँले गीता पल्टाएर हेरेर स्वाध्यायन गर्न सक्नुहुन्छ। यसमा भूसत्तायाम, असभुवि र विदसत्तायाम, यी तीनटा धातुहरूको विशेष शब्दात्मक रूपमा एक प्रकारको क्रीडा छ। यहाँ भूसत्तायाम, यो अभाव भाव जस्ता उहरू शब्दहरू भूसत्तायाम धातुबाट बनेको छ। अश्वभि धातुबाट असतः सतः शब्द बनेको छ। विदसत्तायामबाट विद्यते नविद्यते बनेको छ। यी तीनवटा अश्वभुवि, भूसत्तायाम, विदसत्तायाम, यी तीनवटा धातुहरूको अर्थ एउटै हुन जान्छ। सत्ता भनेको हुनु हो, कुनै पनि स्थिर वस्तुको नाम हो सत्ता, रहने चिजको नाम हो सत्ता। हरेक धातुहरू क्रिया बन्ने संस्कृतका धातुहरू एउटै अर्थका हुँदैनन्। प्रायशः धातवः अनेकार्थाः भवन्ति। धातुहरू अनेकार्थक हुन्छन्, जहिल्यै धातुहरू अनेकार्थक हुन्छन्। यहाँ सूक्ष्म रूपले हेर्ने हो भने त भू भनेको भूसत्तायाम आत्मानुकूल व्यापार, यो सत्ता भूले देखाउने सत्ता भनेको आत्माको स्थिति हो, आत्माको अवस्था हो। अश्वभूमिले देखाउने असत्ता, अश्भूमि, यसले भूधातुलाई प्रयोग गरेकोले गर्दा अलि यो बाहिरिएर आउँछ यो सत्ता, यो हुनु अर्थमा हो, अस्ति भनेको हुनु, र यो वर्तमानमा हुने अवस्थालाई देखाउने हो अश्भूमिले। त्यही भएर अश्भूमिको लट लोट र लङ लकारमा मात्र रूप अलग्गै हुन्छ, नभए भूधातु जस्तै अरू लकारहरू एउटै हुन्छ। विद सत्तायाम, यो सत्ता भनेको यो वर्तमान परिस्थिति हो। अश्भूमि अलि बाहिर, भूसत्तायाम आत्मा सम्बन्धको सत्ता, अश्भूमि अलि बाहिर सत्ता, विद सत्तायाम वर्तमान सत्ता। अब यहाँ तीनटा कुराहरू छन्। असत पदार्थको संसारमा भाव छैन, स्थिति छैन, यानि कि त्यसको सत्ता रहिरहँदैन। असत चिज पनि संसारमा छ। यो भौतिक पदार्थ सबै असत चिज हो। हामीले देखेको घर, दोकान, मकान, हामी हरेक व्यक्तिहरू, यो संसारका प्राणीहरू, समकालिक कालक्रमिक पहिलेका प्राणी त गइसके, अहिले विद्यमान जति प्राणीहरू छन् यिनीहरूको पनि सत्ता छ। सत्ता भनेको स्थिति छ। त्यो स्थिति रहिरहने स्थिति होइन, विनाशशील छ, दिनानुदिन क्षय भइरहेको छ। हरेक कारणले हुने के हो, सत्ताको असत सत्ता विनाश हुँदै जाने हो र बीचमा देखा पर्दै जाने हो। हेर्नुहोस्, अब यहाँनिर के भनिन्छ भने यो असतः भाव न विद्यते, असत पदार्थको भाव छैन, स्थिर स्थिति छैन, यानि कि संसारमा बनेका हरेक चिजहरू विनाशशील छन्। कसैले आकाशमा घर बनायो, धेरै खुसी नभए हुन्छ, त्यो घरले एकपल्टका व्यक्तिहरूलाई एकछिन सुखी बनाए पनि परिणाम दुखी बनाउँछ। त्यसले गर्दा त्यो स्थिर सत्ता होइन, यो अस्थिर सत्ता हो। अब कुनै पनि निर्माण भएका चिजहरू, पुल पुलेसादेखि लिएर हरेक चिजहरू सबै विनाशशील छन्। यसको मतलब नबनाउनु भनेको होइन। यहाँ आदेश भन्दा पनि ज्ञानको क्षेत्र हो गीता। यो गर यो नगर होइन। यहाँ अन्तिममा चाहिँ तिमी शरणमा आऊ भनेर भनिएको छ 18 अध्यायतिर पुग्दा। नभए यो गर यो नगर होइन, ज्ञानको स्थिति हो। र सज्जन, असत पदार्थको स्थिति छैन, सत पदार्थको। यहाँ अर्को के भनिन्छ, सतः अभाव न विद्यते, सत पदार्थको अभाव कहीँ छैन। यानि कि सत्य पदार्थ, युनिभर्सल ट्रुथ, जुन प्लेटोले युनिभर्सल ट्रुथ भने त्यसको नाम हो सत। सत भनेको सदैव रहिरहने, एक रूपमा रहिरहने, त्यसको परिवर्तन नहुने। आजभन्दा हजारौँ वर्ष अगाडिको स्थिति र आजको स्थितिमा केही बदलाव छैन। यो बदलाव नहुनु यो सत पदार्थ हो, एउटै स्थिति रहनु। र यो संसार, यो असतको कहिले पनि स्थिति छैन, सतको कहिले पनि अभाव छैन, जहिले छँदैछ। त्यसले गर्दा यो असतको अनित्य इतिहास हुन्छ, असत पदार्थको अनित्य इतिहास हुन्छ। हाम्रो इतिहास अनित्य हुन्छ, सदैव रहिरहँदैन, कालखण्डमा विनाश हुँदै जान्छ। एक हातको इतिहास केही रहन्छ, तर कालखण्ड लामो लामो कालखण्ड बित्दै जाँदा केवल इतिहासका पानामा कुनै स्टोरी जुन इतिहास पढ्ने व्यक्तिले पढ्ला, तर सबैलाई त्यो कुरा थाहा हुँदैन। तर सत पदार्थको इतिहासै हुँदैन, किन ऊ विनाशै हुँदैन, ऊ जहिल्यै उस्तै रहन्छ। त्यही भएर आइडियलिजम, आदर्शवादमा, त्यही भएर परिष्कारवादमा, परिष्कारवाद एककालिक हुनुको कारण त्यही हो सदैव। किनकि सूर्य उदाउँछन् भनेपछि उदाउँछन् उदाउँछन्, आगो तातो हुन्छ, यो परिभाषा कहिल्यै फेरबदल हुँदैन। प्रलयकालमा पनि तातो, उत्पत्तिकालमा पनि तातो। तर अग्निको सत्ता जसरी तातै रहिरहन्छ, शीतत्व पावनत्व जलको सत्ता त्यो चिसो र पवित्र रहिरहन्छ। त्यो ऊ जन्मदा त्यस्तै थियो, अहिले पनि त्यस्तै, हजार वर्ष अगाडि पनि त्यस्तै। तर यो जुन प्रकृति छ, प्रकृतिको उदाहरण के भन्नुहुन्छ यहाँ, प्रकृति पनि नाशवान छ, तर कहिले नाश हुन्छ भन्दा कुनै शीघ्र नाश हुने सत्ता छ, कुनै अहिलेको भरे नाश हुन्छ। कति मसिना मसिना किरा फटङ्ग्राहरू, मच्छर जस्ता प्राणीहरू अहिले उत्पत्ति हुन्छन्, भरे मर्छन्। कति 2-4 दिन बाँच्छन् मर्छन्, कति 1-2 वर्ष बाँच्छन्, कुनै 10-20 वर्ष बाँच्छन्। पशु प्राणीहरू, हामीले पालेका गाई बाख्रा वस्तु अन्य अन्य प्राणीहरू, कोही हामी 100 वर्षसम्म बाँच्छौँ, कोही 200-400 वर्ष बाँच्लान्, कसैको छिट्टो मृत्यु हुन्छ। यो प्रकृति पनि असत सत्ता हो। यो असतः भाव न विद्यते, यसको पनि अन्तिममा भाव हुँदैन, यानि कि प्रलय हुन्छ। तर त्यो प्रलय लामो समय भएकाले गर्दा हामी प्रलय देख्न सक्दैनौँ। तर नित्य प्रलय पनि चार प्रकारको प्रलयलाई व्याख्या गरिएको छ। एउटा नित्य प्रलय, अर्को नैमितिक प्रलय, अर्को प्राकृतिक प्रलय, अर्को आत्यन्तिक प्रलय। अब म प्रलयको विषयमा भनौँ। सामान्य प्रलय नित्य, आज एक दिन प्रलय भयो, अहिले पनि प्रलय भइरहेको छ, समय गइरहेको छ, यो नित्य प्रलय हो। निरन्तर समयको चापले हामीलाई प्रलय गरिरहेको छ। लय भनेको लीन हुनु, बिलाउनु, हराउँदै जानु, हाम्रो आयु दिनै लीन हुँदैछ, यसको नाम नित्य प्रलय। नैमितिक प्रलय, महामारी आयो कति मरेर गइयो, त्यो नैमितिक प्रलय भयो। भूकम्प आयो कतिको मृत्यु भयो, त्यो नैमितिक प्रलय हो। सुनामी लहर आयो कति हजारौँ मरे, त्यो नैमितिक प्रलय हो। यस्ता नैमितिक प्रलयहरू पनि बीचबीचमा हुँदै गर्छन्। कुनै निमित्त बनाएर चट्याङ पर्यो, ज्वालामुखी विस्फोट भयो, यी नैमितिक प्रलयहरू। नित्य, नैमितिक र अर्को आत्यन्तिक प्रलय, यो प्राकृतिक पदार्थको प्रलय हुनु, यानि कि यो पृथ्वी जल तेज वायु आकाशको आफ्नो सत्ता विनाश हुनु, त्यो प्राकृतिक प्रलय। अब अर्को प्रलय आत्यन्तिक प्रलय, त्यो आत्यन्तिक प्रलय भनेको आत्मा गएर भगवानमा मोक्ष हुनु, भगवानसँग मिल्नु, त्यही ईश्वरीय सत्तासँग मिल्नु। यी चार प्रकारका प्रलयहरू छन्। सामान्य प्रलय जहिले भइराखेको हुन्छ, त्यसले गर्दा असत पदार्थको नित्य अनित्यता सदैव रहन्छ, सत पदार्थको अनित्यता सदैव रहिरहन्छ। र सज्जन, यहाँ यो दुईटा सत र असतलाई दुईटैलाई तत्त्ववेत्ता तत्त्वद्रष्टाहरूले यसलाई कसरी हेरे भन्दा असतको पनि अन्त्य सतमा गएर हुन्छ, यानि यो संसार सबै प्रलय हुँदा त्यही ईश्वरमा गएर प्रलय हुन्छ। जसरी माटाको घडा भयो, दियो भयो, माटो कुमालेले मुछे, घडा बनाए, घडा बनाएपछि त्यसको के भयो, सृष्टि घडा भयो। अर्को कुनै दियो भयो, कुनै एउटा माटोको अर्को सानो सकौरा भयो, थाली भयो, हरेक प्रकारका पात्रहरू भए। तर त्यो फुटिसकेपछि कहाँ जान्छ त्यसको अन्तिममा? त्यो अघिको घडाको सृष्टि भए पनि, घडा भए पनि त्यो अनित्य घडा हो, जहिल्यै रहिरहँदैन भने ठ्वाक्क केले ठोकिँदा फुट्यो, फुटेपछि माटामै गएर मिल्यो। त्यसरी नै यो संसार रूपी घडा फुट्ने साथ, विनाश हुने साथ त्यही अन्तिम जुन युनिभर्सल ट्रुथ, शाश्वत सत्य चिजमा गएर मिल्छ, शाश्वत सत्य चिजमा गएर लीन हुन्छ। र यहाँ त्यसले गर्दा असत पदार्थको पनि सतमै गरेर प्रलय हुन्छ, विनाश हुन्छ। अन्तिममा सत जहिल्यै रहिरहने भएकाले गर्दा त्यो सतै रहन्छ। भनेपछि तत्त्वदर्शीभिः, तत्त्वद्रष्टाहरूले उभयोरपि यी दुईटाको फरक देख्दैनन् उनीहरू, यी दुईटाको अन्तःदृष्ट, यसको वास्तविक अन्त्य देखेको छ। र एउटा कुरा सज्जन, हामीले बुझ्नुपर्ने कुरा, संसारमा सज्जनहरू, ऋषिहरू, महर्षिहरू र त्यागी अनि अनुसन्धाता ज्ञानीहरूले तत्त्व निर्माण गरेका होइनन्, यो सत्पदार्थको निर्माण गरेका होइनन्। सतलाई उनीहरूले दृष्ट देखेका मात्रै हो, अनुभूत मात्रै गरेका हुन्। त्यो अनुभूत, त्यो देख्ने र अनुभव गर्ने काम आजको व्यक्तिले पनि गर्न सक्छ, तर उनीहरूले सत्य बनाएका होइनन्। कतिलाई भ्रम हुन्छ यो ऋषिहरूले बनाएका, ऋषिहरूले बनाएका होइनन्। ऋषिहरूले सत्य देखेका हुन्, ऋषिहरूले सत्य अनुभूत गरेका हुन्, ऋषिहरूले सत्यको खोज गरेका हुन् र उनीहरूले दृष्ट देखे, दृष्टिप्रेक्षणे अन्तर्हृदयको ज्ञान रूपी ज्ञान विवेक आँखाले देखे। र सज्जन, त्यही भएर हाम्रो नित्य इतिहास र अनित्य इतिहास हुन्छ। अनित्य इतिहास घटना प्रधान हुन्छ। यो शरीरको इतिहास अनित्य हुन्छ, संसारको इतिहास अनित्य हुन्छ, आत्माको इतिहास, ईश्वरको इतिहास, ब्रह्म तत्त्वको इतिहास नित्य हुन्छ। त्यो सधैँभरि रहन्छ, त्यो कहिले अनित्य हुँदैन। र त्यही भएर हामी हरेक क्रियाकलाप गर्दा हामीसँग दुईटा बाटाहरू छन्। गीता, मैले अघि जटिलताको कुरा गर्दै थिएँ। गीता जटिल हुनुको कारण कर्मकाण्ड व्यवहार हो। गीताहरू जस्ता ज्ञानकाण्डले युक्त भएका ग्रन्थहरू हुन्। व्यवहार बुझ्न अलि सरल हुन्छ, तर गीता ज्ञान भएकाले गर्दा यसलाई बुझ्न अलि हाम्रो मनस्थिति, विचार, चिन्तन शैली, स्वभाव अनि अलिकति सूक्ष्म पारखी दृष्टि अपनाउन आवश्यक हुन्छ। त सज्जन, हामी कुनै पनि व्यवहार, मैले अघि कर्मकाण्ड व्यवहार भने, कर्मकाण्ड व्यवहार भए पनि कर्मकाण्ड गर्दा त्यो यस्तो खालको व्यवहार हो, अरू व्यवहारभन्दा पृथक छ, पवित्र छ। किन? कर्मकाण्डले पनि अन्तिममा पुर्याउने कहाँ? तत्सत, त्यही सतमा पुर्याउने हो, त्यो सत्यतामा पुर्याउने हो, ब्रह्म तत्त्वमा पुर्याउने हो, त्यो संसारको युनिभर्सल ट्रुथ भनेर प्लेटोले भनेको तत्त्वतिर लैजाने हो। त्यसले गर्दाखेरि कर्मकाण्ड गर्दा हामी सबैभन्दा पहिले कहाँबाट सुरु गर्छौँ? हरिओम तत्सत तत्सत, नित्य इतिहास। हाम्रो अनित्य शरीर भए पनि हाम्रो आत्मा नित्य इतिहाससँग जोडिएको छ। नित्य र अनित्यको संयोजन यो संसार हो। नित्य र अनित्यको एकत्र स्थितिको नाम यो दुनियाँ हो। अनित्य हट्दै जान्छ, नित्य रहँदै जान्छ। नित्य सदा सर्वदा रहन्छ। हामी जन्मदा जे जे थिए ती हामी मर्दा पनि हुन्छन्। त्यसले गर्दा यो सत्यको इतिहास हो। र यहाँनिर मैले यो आज दुईटा श्लोक, देहिनोस्मिन् यथा देहे कौमारम यौवनम जरा तथा देहान्तर प्राप्ति धीरस्तत्र न मुह्यति, यो एउटा श्लोक। यसलाई शरीरको तीनवटा अवस्थाको विशेष चर्चा छ गीतामा। यहाँबाट शरीरको व्याख्यालाई छोडेर शरीरीको व्याख्या गरिएको छ र आत्माको व्याख्या छ। र त्यही भएर यो आत्मा नासतो विद्यते भावो नाभावो विद्यते सतः उभयोरपि दृष्टुन्तस् त्वनयोस्तत्त्वदर्शिभिः। यो तत्त्वद्रष्टाहरूले यो आत्माको यथार्थ भावलाई, ब्रह्म तत्त्वलाई देखे। सत्यको असत्यको पनि अन्तिम अन्त्य सत्यमा, सत्य सदैव सत्य, त्यसले गर्दा एउटै सत्य मात्र अवशेष रहने श्रृङ्खला तत्त्वदर्शिभिः दृष्टः, तत्त्वद्रष्टाहरूले देखेको इतिहास गीतामा छ। त्यसले गर्दा अहिले पनि तत्त्वद्रष्टाहरू पारखी दृष्टि, सूक्ष्म दृष्टि, विचारशील दृष्टि अनि अनुसन्धानमय दृष्टि र ध्यान योग निधिध्यासन गर्ने व्यक्तिहरूले सत्य सहज रूपमा देख्न सक्छन्। र यो वस्तुवादी दृष्टिले नभएर, भौतिक दृष्टिले नभएर, आध्यात्मिक दृष्टि, वस्तुवादी दृष्टि नभएर भाववादी दृष्टि, शरीरवादी दृष्टिले नभएर आत्मावादी दृष्टि, शरीरीको दृष्टि र देहवादी दृष्टि नभएर देहीवादी दृष्टिद्वारा स्वाभाविक रूपमा आत्माको ब्रह्मतत्त्वको स्थिति देख्न सकिन्छ। र यस्तो खालको दृष्टि रहेको छ। यो मैले दुईवटा श्लोकको गीताको व्याख्या गरेँ। त सज्जन, जे भए पनि शरीर अनित्य छ, आत्मा नित्य छ। यो संसार अनित्य छ, तर यसको व्यवहारका लागि सत्य छ। शरीर पनि व्यवहारका लागि, यो शरीर नभए व्यवहार हुँदैन, कान नभए सुनिँदैन, आँखा नभए देखिँदैन, मुख नभए बोलिँदैन। व्यवहारका लागि सत्य छ, यथार्थमा सत्य छैन, तर यहाँभित्र बसेको सत्य छ। र यसको चिन्तन गर्नु नि ब्रह्म चिन्तन हो। अथातो ब्रह्म जिज्ञासा सूत्रको, वेदान्त दर्शनको यो पहिलो सूत्रको लक्ष्य पनि यही आध्यात्मिक विषयवस्तुको चिन्तन हो भन्दै यो बसाइलाई यही पूर्ण भएको कुरा म सबैलाई बोध गराउँछु। ओम ब्रह्मणे।